ये अक्टोपस झरना यसले चाहिँ भन्दो रहेछ, यस्तो राम्रो यार है। साथीहरू छ, म पुरै बब्बाल तरिकाले बसिरहेको छु। म फर्केको कि होइन भनेर चाहिँ यस्तो तरिकाले म देखाउँदै गइरहेको छु। यस्तो तरिकाले गइरहेको छ क्या, उकालोको त कुरै नगर्नुहोस्, उकालो उकालो छ। यस्तो तरिकाले म गइरहेको छु है। बारी बोकेर भए पनि हिँड्नु पर्ने अवस्था छ, के गर्नु गाइस है त। सबै खैरेहरू चाहिँ आइरहेको रहेछ क्या, यस्तो यस्तो तरिकाले हिँड्नु परेछ। जस अस्तिको ठाउँ पुग्न लागे, खुसी लागिरहेछ, ढिलो चाँडो अब पुग्छु है। त्यस्तै छ गाइस जिन्दगी, बारी बोकेर हिँड्नु परेछ। अस्तितिर पनि यहाँतिर चाहिँ भिडियो म अस्ति जाँदा पनि बनाउनु चाहिँ बनाएको थियो। भाइ चाहिँ धेरै अगाडि गइसकेको छ, यता सिन्धुपाल्चोकको तामाङ भाइ छ, सँगसँगै आएको। के छ मेरो नाक हेर्नुहुन्छ, मेरो नाकको हालत सुन्दिएको जस्तो भएको छ है। गाइस त्यस्तो छ है, त्यस्तो छ। यस्तो बाटो हिँड्नुपर्छ गाइस, के सक्नुहुन्छ। बाटो चाहिँ यही हो, बाटो चाहिँ यही हो गाइस, यस्तो बाटो छ। यस्तो हिलो बाटोमा पनि अब हिँड्नै परेको होइन, यस्तो बाटो छ। अझ मेरो चाहिँ साँच्चीकै भन्यो भने सबै जिउ दुखेर यस्तो छ क्या। नेपालीमा सबैभन्दा धेरै ज्यादा रहेछ। परदेखि अस्ति पहिरो गएको रहेछ, हेर्न सक्नुहुन्छ। ठिकै मेरै गाउँको याद आउँछ क्या, याद सबै चिज समेटिरहेछ कि। यता हेर्नु न, मेरै गाउँको जस्तो सबै बोट बिरुवा चराचुरुङ्गी। सकिँदैछ साथी हो, भोलि काठमाडौँ पुगिन्छ। 15 दिनको दिन। भाइ पर गइरहेछ, मसँगै आएको भाइ। खोइ दुई पाङ्ग्रे दुई खुट्टे साइकलमा म आइरहेको छु। ओ हिलो हिलो छ, हिलो हिलो छ, हिलो हिलो छ, हिलो। ओ ओ ओ ओ my God, हिलो हिलो छ, हिलो हिलो छ साथी हो। यहाँ देखाइरहेको छु सबै हेर्नु। फेरि यहाँ चिलाउनेको बोट रहेछ क्या, पुरै यो चोयाहरू होइन यतातिर छ। हिँड्नु परेछ गाइस, हिँड्नु परेछ यस्तो तरिकाले। पुरैतिर तल हाइड्रो निस्किसक्यो। अब लगभग हामी आइपुग्नै लाग्यो गाइस, हे पुग्नै लाग्यो भन्दा पनि अब त्यहाँदेखि एक घन्टा त लाग्छ अझै पनि, तैपनि रोड आएको ठाउँसम्म अब आइपुग्न लागिसक्यो। अस्ति जाँदा त्यतातिर पुरै यस्तो बाटो थिएन क्या, मान्छे नहिँडेर रहेछ। यस्तो छ नेपाली पो सबैभन्दा धेर जान्छ क्या साँच्चीकै। के गरेको के पूजा गरे होला। ओह ओह्रालो ओह्रालो यार, हिजोदेखि हिँडेको ओह्रालो 4 दिन लगातार गएको एक दिनमा सकेको क्या। यात्रा पनि कसरी नि जिउनु दुख्नु नदुख्नु पनि कसरी क्या है। यस्तो छ बाटोहरू चोया। लगभग ओह्रालै झर्ने चाहिँ अब लगभग खत्तम नै भइरहेछ यहाँदेखि। ओइ वाउ वाउ वाउ, लु यता छ गाइज। यति म पुगेँ, सबै साथी तल पुगी गइरहेछ। यति हिँडिसकेपछि साँच्चीकै आजको लगभग ओह्रालो झर्ने चाहिँ खत्तमै। भाइ तल गइरहेछ, तल पुल देखिरहेछ नि, तल पुल सबै पुगिसके पछाडि चाहिँ आजको यात्रा लगभग लगभग खतम हुन्छ। म चाहिँ यस्तो अवस्थामा छु, यस्तो अवस्थामा छु क्या म यस्तो अवस्थामा छु, अवस्थामा छु। मान्छेहरूले यस्तो भारी बोकेर रहेछ, यस्तो कपुरको सामान रहेछ क्या। कान्छा एकैछिन ल, थोरै thank you. ओ यस्तो भारी बोकेर आइरहेको छ, हामी पनि भारी बोकेर नै हो खासमा। सबै रहेछ कहाँ बाटो बनाउनु यिनीहरूलाई क्या, आफ्नो काममा मान्छेहरू होइन। यस्तो छ यहाँ त, यस्तो फेरि राम्रो खोला क्या यार, यस्तो राम्रो झर्ना है। ओ कसम, वाउ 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 गाइस, यस्तो बबाल तरिकाले म चाहिँ भर्खरै बस ए गाडी लागेर म चाहिँ त्यत्रो साह्रो गाडीमा हिँड्दा त्यति रमाइलो गर्न पाउँदिनँ।
जाने हौ माइती घर मण्डलामा आन्दोलन गर्न त जेनजीको जसरी। जेनजीको आन्दोलनमा मान्छे मऱ्यो अरे क्या दाइ।
सो यस्तो जङ्गलमा हिँड्नु भयो कहिले
जेनजीको आन्दोलनमा
ए फेरि पनि समाइरहेको छ नि जेनजी त। जेनजीहरूको जुन लिडर बन्नेहरू चाहिँ पहिला खोपीहरू चाहिँ साथीहरू समाइसकेको छ।
छैन छैन, त्यसलाई मुद्दा चाहिँ परेको थियो होइन बालेन र त्यसलाई।
निकोलसलाई समाइसकेको छु, निकोलसलाई हालिदिएछ, के छैन। यस्तो बाटो हिँडेको छ हामी रसुवा हुँदै काठमाडौँ जाने क्रममा चाहिँ बाटोमा पुरै मान्छे चाहिँ हाइड्रोको कर्मचारी एकजना यो रसुवाकै मान्छे चाहिँ मरेको रहेछ क्या, माथि आइरहेको छ। फेरि के भन्छ त्यसले गर्दाखेरि बाटो बन्द गरिदियो। त्यही भएर चाहिँ गुम्टी बाटो आइरहेको छ हामी चाहिँ गाइज। यस्तो थियो क्या, सबै टिम लिडरहरू टोलीहरू यता छ, यता हुनुहुन्छ। यस्तो छ जस बाटो राम्रो रहेछ यहाँदेखि चाहिँ, राम्रो राम्रो जस्तो है, पिच भएको रहेछ। फेरि यो इबी गाडी पिचमा बाहेक हिलोमा चाहिँ कसम ब्यागो त जति पनि हिँड्दैन क्या, त्यही भएर दुःखद छ। गुम्ती थोरै गुम्ती लगभग आधा घन्टाको गुम्ती चाहिँ हामी हिँडिरहेका छौँ, पुरै गुमिरहेका छौँ। यस्तो छ बाटो अवस्था। नेपालमा जताततै लापरवाही त लापरवाही नै छ होइन। त्यही माथि पनि अब कहाँ घटेको घटना कहाँ जोडेर कसलाई सर्वसाधारणलाई चाहिँ पुरै दुःख दिइरहेको छ यहाँ चाहिँ, केही छैन।
मान्छे त ठिसै हो नि तिनीहरू पनि, खास त अब राम्रो मान्छे त होइन। यो बाटै नदिने हो नि यार गाडी रोकेर।